तेस्रो दल भएर पनि पहिलो र दोस्रो दललाई खेलाएर 2 वर्षदेखि सरकार चलाइरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा बेचैनी बढेको छ। नेपाली कंग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने सहमति भएसँगै प्रचण्डमा छटपटी र बेचैनी बढेको हो। पटक पटक धोका दिएका दुई दल मिलेर सरकार बनाउँदा आफू रिङ बाहिर होइने भयाले प्रचण्ड ग्रस्त छन्। 9 वर्षदेखि सत्ता बाहिर बस्नु नपरेको माओवादीलाई 81 सरकारबाट बाहिरिने र तत्काल सरकारमा जाने बाटो पनि नहुने कुराले चिडचिडाहट बढाउनु स्वाभाविक हो। त्यसैले त सत्ता घटक दलहरूले समर्थन फिर्ता लिएर सरकार अल्पमतमा पर्दा समेत संसदबाट विश्वासको मत लिने रटानमा छन् प्रधानमन्त्री प्रचण्ड। कंग्रेस, एमाले लगायत अन्य दलले राजीनामा दिएर नयाँ सरकार गठनका लागि बाटो खोलिदिन आग्रह गर्दा समेत प्रधानमन्त्री प्रचण्ड अटेर भएर बस्नुका पछाडि धेरै कारण छन्। त्यसमध्येको एक हो कंग्रेस एमाले बीच खेल्ने र केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुन नदिने। प्रचण्डको यो लाइनमा दक्षिणी मुलुक भारतको समेत इन्ट्रेस्ट लुकेको छ, जसलाई कंग्रेस एमाले बीच सहमति भएपछि भारतीय सञ्चार माध्यममा आएका हेडलाइनहरूले पनि पुष्टि गर्छ। विश्वासको मतका लागि छुट्याइएको एक महिनाभित्र अनेक खेल खेल्न सकिने प्रचण्डको बुझाइ छ। विगतमा पनि कंग्रेस र एमालेसँग खेलेर सत्ताको स्वाद चाख्न पल्केका प्रचण्ड अझै पनि त्यसै गर्न सकिनेमा आशावादी छन् र उनले अझै खेल्ने ठाउँ बाँकी राख्नका लागि बिहिबार बिहान राजीनामा दिन बालुवाटार पुगेका रासोपाका मन्त्रीहरूलाई पनि फकाएर पठाए। प्रचण्डले यो बुझेका छन् कि एमाले र माओवादीको गठबन्धन बन्नु भनेको आगामी चुनावमा पनि माओवादी पत्ता साफ हुनु हो। विगतमा पनि कहिले एमाले कहिले कंग्रेसको भोटमा राईदाई गरिरहेका प्रचण्डले भारतको आडमा ओलीलाई रोक्न खोज्नु स्वाभाविक हो। खासमा कंग्रेस एमाले मिलनको एउटा गम्भीर अन्तर्य यो पनि छ कि उनीहरू निर्वाचन प्रणाली परिवर्तन गरेरै भए पनि साना दलको आतंक रोक्न चाहन्छन्। मन लाग्दी दल गठन र समानुपातिकबाट 1-2 सिट मात्रै जितेकाहरूका कारण झन धेरै अस्थिरता बढेको उनीहरूको ठम्ब्याइ छ। यदि प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसद मात्रै हुने र सिंगल सिंगल चुनाव लड्ने हो भने माओवादीको हविगत हरिबिजोक हुने निश्चित छ। त्यसैले पनि प्रचण्ड जसरी पनि कंग्रेस एमालेको समझदारीलाई भाँड्न चाहन्छन्। प्रश्न छ कि ओली देउवासँग मिल्ने देखेपछि प्रचण्डले गठबन्धन जोगाउन अहिलेकै समीकरणबाट प्रधानमन्त्री बन्न प्रस्ताव समेत गरेका थिए। तर ओलीले आफू कंग्रेससँग मिल्ने सहमति भइसकेको बताएपछि प्रचण्ड थप रुष्ट छन्।